कतिले हेर्नुभयो त्यो अचारको भिडियो। आज चाहिँ त्यो अचार खान लागेको पहिलो फर्स्ट टाइम हैन, सुरुवातीको दिन मैले चाहिँ भिडियो गर्दैछु। मेरो अचार यस्तो स्पेसली भएको छ साथीहरू, देख्न सक्नुहुन्छ हैन, एकदम खाउँ खाउँ लाग्ने। सो कस्तो लाग्छ हजुरहरूलाई देखेर भए पनि। हेलो साथीहरू, नमस्ते सबैजनामा, अनि स्वागत छ फेरि पनि मेरो भिडियोमा। अनि आज चाहिँ मैले भात तरकारी खाँदैछु, गोपीको तरकारी। अनि अस्ति बनाएको थिएँ नि मैले साथीहरू मेरो अचार, कतिले हेर्नुभयो त्यो अचारको भिडियो। आज चाहिँ त्यो अचार खान लागेको पहिलो फर्स्ट टाइम हैन, सुरुवातीको दिन मैले चाहिँ भिडियो गर्दैछु। मेरो अचार यस्तो स्पेसली भएको छ साथीहरू, देख्न सक्नुहुन्छ हैन, एकदम खाउँ खाउँ लाग्ने। सो कस्तो लाग्छ हजुरहरूलाई देखेर भए पनि, देखेर पनि जज गर्न सकिन्छ हैन, कति मिठो छ कस्तो छ भन्ने कुरा अचार जस्तो चिजलाई। अनि कस्तो लाग्यो हजुरहरूलाई साथीहरू भनिदिनु ल सबैजनाले। म चाहिँ खाँदैछु अनि घिउ पनि राखेको छु साथीहरू। आज चाहिँ मैले घिउ र भात खान्छु ल। मिठो छ। अहिले अचार स्टार्टिङ। वाउ, कति दामी छ कि साथीहरू, खाने बेला आउनु होला साथीहरू है। कस्तो मिठो छ। मैले चाहिँ अहिले बिहानको खाना खाँदैछु साथीहरू। सबैजनाले खानुभयो होला हैन। सबै काम भ्याइसकेँ मैले चाहिँ। अनि नुहाइ धुवाइ गरेर खाना लगाएको साथीहरू। भात तरकारी अघि पकाएर नानी स्कुल गइहाल्नुभयो। यो अचार त साथीहरू एकदम अमिलो पिरो खानलाई एकदम राम्रो छ क्या। खाना खाएर मेरो चाहिँ अब ड्युटी फेरि अदुवा पनि राखेको थिएँ, एकदम राम्रो चुक्लो भएको छ एकदम। अब खाना खाएर साथीहरू मेरो चाहिँ ड्युटी फेरि घाँस काट्न जानुपर्छ। यिनी सम्पत्तिको लागि के धेरै दुःख गर्नुपर्छ साथीहरू, अनि खाना पनि खानुपर्छ।
चल्लाले चारो हाल्दैन, बिर्सेछु है। ठुला चल्लाले त हालिदिएको थिएँ, सानो भर्खर बच्चा निकालेको छ त्यो माउले। उनलाई मकै डलेर हालिदिन्छ कि, डल्न जानु पर्ला भनेर बिर्सिन्छु, अब खाएर जान्छु। खाइसक्नु लाग्यो साथीहरू, यस्तो मिठो छ है अचारले गर्दाखेरि भात एकदम मिठो भयो अरे, तरकारी पनि ठिकै छ छन् त। खाने भए आउनु साथीहरू मेरो घरमा।